नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म तिसौं श्रृङ्खला लिएर आइरहेको छु। आज मैले भक्त्तपुर सानोठिमीबाट निर्मला वरालज्यूले प्रेषित गर्नुभएको लघुकथा "कठोर प्रेम" वाचन गर्दैछु, जुन यस प्रकार छ। अफिसमा भर्खरै आएकी एकाउन्टेन्ट प्रियालाई देख्नासाथ ऊ मन्त्रमुग्ध भयो। आहा, कस्ती अप्सरा जस्तै सुन्दरी। ऊ दिनदिनै अनेक बहानामा उनको वरिपरि घुम्न थाल्यो। होलीको दिन थियो। त्यही मौका छोपेर उसले प्रियाको गालामा अबिर दल्यो र उनको हात समाउँदै भन्यो, "थाहा छैन प्रिया, तिमीलाई किन म औधी मन पराउन थालेँ? मलाई कुन कोणबाट तपाईँको लायकको देख्नुभयो र सार?" प्रियाले शान्त स्वरमा सोधिन्। "तिम्रो सुन्दरता," उसले प्रशंसा भावले भन्यो। "खासमा म पनि एक्लो नै हुँ, एउटा डिभोर्सी। हुन पनि मेरी पूर्व पत्नी साह्रै नै कुरूप थिए।" केही क्षण मौन रहेकी प्रिया फेरि मुस्कुराउँदै बोलिन्, "यदि मैले भने तपाईँकी ती पूर्व पत्नी यति बेला तपाईँको नजिकै छिन्।" उसले वरपर हेर्दै अलमल्ल परेर भन्यो, "मेरो परीक्षा नलेऊ प्रिया।" प्रिया शान्त स्वरमा बोलिन्, म कथाको अन्त्यतिर आइपुगेको छु। "तपाईँ अझै फेरिनु भएको रहेनछ मिस्टर मुकेश, तर म प्लास्टिक सर्जरीले फेरिएँ।" हस्, मिठो लघुकथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।